चीनको वुहान सहरबाट फैलिएको कोरोनाभाइरस संक्रमणको त्रासले यतिबेला सारा विश्व आक्रान्त छ। विभिन्न देशमा गरी अहिलेसम्म यो भाइरसका कारण 2500 भन्दा बढीको मृत्यु भइसकेको छ भने हजारौं संक्रमित छन्। यो भाइरसको अहिलेसम्म कुनै खोप वा एन्टिडोट औषधि बनेको छैन, त्यसैले पनि मानिसमा त्रास बढी छ। नेपालमा पनि एकजनामा देखिएको कोरोनाको संक्रमण फैलिन नदिन सरकारले विभिन्न उपाय अवलम्बन गरिरहेको छ। कोरोनाभाइरस संक्रमणको प्रभावित चीनमा रहेका नेपालीलाई उद्धार गरेर क्वारेन्टाइनमा राखेको छ। अहिले फेरि नेपालीहरूको वैदेशिक रोजगारको आकर्षण गन्तव्य दक्षिण कोरियामा पनि भाइरसको संक्रमण फैलिएपछि नेपालीहरूबीच त्रास बढेको छ। दक्षिण कोरियामा कोरोना भाइरसको प्रकोप फैलिएपछि त्यहाँ कार्यरत नेपाली नागरिकहरूले त्रासमा बसेका छन्। काम गर्नका लागि पनि कम्पनीले रोक लगाएको बताइएको छ।
पक्कै पनि हो, कोरोना भाइरसले चाहिँ कोरियामा मान्छे मृत्युसँगै सङ्क्रमणको सङ्ख्या पनि बढ्दै गइरहेको छ। अब यही हिसाबले हेर्ने हो भने त हामीलाई पनि डर चाहिँ लागिरहेकै छ। अब यो हामी बसेको एरियामा चाहिँ खासै त्यो भाइरसको सङ्क्रमण नभएको कारणले अहिलेसम्म हामी सुरक्षितै छौँ।
सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम दुर्गा कटुवाल, नेपाल घर उदयपुर जिल्ला र हाल दक्षिण कोरियाको थेजन सहरमा म आफ्नो अध्ययन सकेर काम गरिरहेको अवस्थामा छु। विगत केही दिनदेखि कोरियामा कोरोनाभाइरस अत्यन्त तीव्र रूपमा वृद्धि भइरहेको अवस्था छ र हालसम्म 733 जना व्यक्तिहरूमा चाहिँ कोरोना भाइरसको संक्रमण देखिएको छ र 6 जनाको मृत्यु भइसकेको अवस्था छ। कोरोनाभाइरस वृद्धि भएसँगै चाहिँ कोरियामा मात्र नभएर नेपालमा रहनुहुने आफन्तहरूद्वारा पनि त्रास व्यक्त गरेको अवस्था छ र म चाहिँ यो भाइरस वृद्धि भएसँगै यहाँको अवस्था के छ भनेर थोरै जानकारी दिन चाहे। कोरोनाको वृद्धि भएसँगै कोरिया सरकारले सावधानी अपनाउनलाई जनताहरूलाई पटक पटक इमर्जेन्सी एलर्ट जारी गरिरहनु भएको छ।
सुरुमा राजधानी सोलमा मात्रै देखिएको संक्रमण अहिले विभिन्न स्थानमा फैलिएको छ। अहिलेसम्म 763 जनामा संक्रमण भएको र तीमध्ये 7 जनाको मृत्यु भइसकेको छ। दक्षिण कोरियामा झन्डै 46,000 नेपाली नागरिक रहेको बताइएको छ। यता शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल टेकुका विशेषज्ञ शेरबहादुर पुन भने त्रासमा बस्नुभन्दा पनि भाइरस संक्रमण हुन नदिन सचेत हुनुपर्ने बताउनुहुन्छ।
होइन, यसमा चाहिँ अब यही र त्यही भन्ने त हुँदैन, तर सामान्यतया चाहिँ अब अहिले हाम्रो जुन चलिरहेको सर्जिकल मास्क छ, जुन हामीले एकदमै चलिरहेकै देख्छौँ होइन, अथवा N95 चाहिँ सामान्यतया सबैले लाउने गर्दैन। त्यो यो स्वास्थ्यमा जुन उपचारमा खटिएका जुन चिकित्सक या स्वास्थ्यकर्मीहरूले लाउने गर्छ।
सरकारले चीनबाट नेपालीहरू ल्याई भक्तपुरको खरिपाटी स्थित नेपाल विद्युत प्राधिकरणको दुईवटा भवन क्वारेन्टाइनमा राखेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र चीनतर्फका विभिन्न नाकामा हेल्थ डेस्क राखेर चेक जाँच गरिएको छ। कोरोना भाइरसबाट बच्न भिडभाडमा जान नहुने, साबुन पानीले हात धोइराख्ने, खोक्दा वा हाँछ्यु गर्दा मुख छोप्ने, मास्क तथा पन्जा लगाउन विज्ञहरूको सुझाव छ। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ।